सङ्कट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरू पनि स्वदेश विदेश विभिन्न दूरदराज कुना कन्दराबाट आफ्ना सन्ततिको जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिममा, मेसेन्जरमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनैले तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। तिनै ग्रहले राम्रो नराम्रो गराउँछ, तिनै ग्रहले समयले पद्धतिले काल चक्र गराउँछ हामीहरू भन्छौँ। यस्तै यो जीवन पृथ्वीमा जन्मिएपछि एउटा चक्र हो। यो चक्र पुरा गर्न जीवन पद्धतिलाई अनिवार्य हुन्छ। यस्तै समय पद्धतिमा राम्रो नराम्रो समयहरू सबैलाई आउँछ र समय पद्धति चल्दै जाँदा राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। नराम्रो भएपछि सहन पनि बाध्य हुनुपर्दछ र राम्रो भएपछि मान्छेलाई आत्म मनोबल, साहस, पराक्रमी पनि बनाउँछ। यस्तै नराम्रो समय पद्धति चलिरहेको छ, तपाईको नराम्रा कामहरू राम्रा काम गर्दा गर्दै, कर्म गर्दा गर्दै पनि नराम्रो समय खेल भयो भने तपाईले त्यसलाई सहनु पनि पर्छ र पछि राम्रो समय पनि आउँछ। त्यसो भएर आत्तिहाल्नुहुन्न, जीवनमा सङ्घर्ष गर्दै जानुपर्छ। यस्तै भन्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यी चिनाको कुण्डलीमा ज्योतिषीय विद्या धेरै प्रकारको हुने गर्छ। कति प्रकारको हुनु पर्दछ त भन्दाखेरिमा यो ज्योतिषीय विद्या भनेको ग्रह गणना अनुसारको ज्योतिषी विद्या एक प्रकारको हुन्छ, गणितीय गणना अनुसारको ज्योतिषीय विद्या हुन्छ, नक्षत्र विधि अनुसारको ज्योतिषीय विद्या हुन्छ र हस्तरेखा विधि अनुसारको ज्योतिषीय विद्या फरक हुन्छ। त्यसो भएर ज्योतिषी पनि धेरै प्रकारको हुन्छ र विभिन्न अलौकिक शक्तिहरू प्राप्त गर्ने पनि यही पृथ्वीमा मानवले हो। कुनै मानवलाई अलौकिक शक्ति पनि प्राप्त हुन्छ, कुनै समयमा भनेका बाणी बोलीहरू अकाट्य पनि हुन्छन्, भएरै छाड्ने हुन्छन्, विभिन्न घटना, परिवेश, जीवन पद्धतिमा लागू पनि हुन्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा दैवी शक्ति प्राप्त हुने योगहरू पनि हुन्छ, चाहे पुरुष मान्छे हुनुहोस् चाहे महिला मान्छे हुनुहोस्। र तपाईको यो बाणी बोलीहरूको पनि प्रभावहरू बढी हुन्छ। यो राहु ग्रहको then हुन्छ बढी। जस्तो कसैलाई तपाईलाई यति वर्षमा यो हुन्छ, तपाईको यो पद्धति यो बाटो ठिक छैन, तपाईलाई भोलि बिहान समस्या आउँछ भनेपछि हुन्छ हुन्छ, कसैको बाणी बोली पनि लाग्छ। अब हामीले विभिन्न गाउँघरमा नजरहरू लाग्ने भन्छौँ, ती नजर दोषहरू हुन्, देवता बोक्सी होइन। त तपाईहरुको चिनाको कुण्डलीमा लेडिज मान्छे पुरुष मान्छेको पनि त्यस्ता ग्रहहरू भयो भने नजर दोषहरू हुन्छ तपाईहरुको चिनाको कुण्डलीमा। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुको चिनाको कुण्डली मिलेर बनेको हुन्छ। जस्तो बृहस्पति ग्रहहरूले राजयोग कसरी बनाउँछ, कति प्रकारको बनाउँछ भन्ने कुरा त्यहाँ तपाईहरुले जसरी बनाउन जान्नुहुन्छ राजयोग त्यसरी बन्छ। मङ्गल ग्रहले बन्छ, चन्द्रमाले बन्छ, सूर्यले बन्छ, बुधले बन्छ, बृहस्पति बन्छ, शुक्रले बन्छ, शनिले बन्छ, राहुले बन्छ। तपाईको चिनाको कुण्डलीमा राजयोग। जस्तो तपाईको मेष लग्नबाट चिनाको कुण्डली सुरु भयो, लग्नमा मङ्गल बस्यो, मेष राशिमा बस्यो, राजयोग रोचक नाम गरेको राजयोग भइसक्यो। तर भाग्यमा राहु र बृहस्पति गुरु चण्डाल दोष छ, के को रोचक राजयोगले काम गर्ने, राहु र बृहस्पतिले खाइदियो सबै। यस्तै तपाईको चिनाको कुण्डलीमा वृक्ष लग्नबाट सुरु भयो चिनाको कुण्डली, तपाईको वृखै राशि भयो, चन्द्रमा लग्नमा वृक्ष राशिमा बस्यो, त्यसैमा मङ्गल र चन्द्रमा बस्यो भने महालक्ष्मी योग भयो, त्यो पनि राजयोग। जस्तो मिथुन लग्नबाट तपाईको चिनाको कुण्डली सुरु भयो, लग्न स्थानमा बुध बस्थ्यो, सोगिरी भयो, राजयोग भइसक्यो। भद्र नाम गरेको राजयोग भइसक्यो। लग्न स्थानमा कर्कट राशिमा बस्यो, चन्द्रमा बस्यो, मङ्गल र चन्द्रमा त्यसैमा बस्यो, राजयोग भइसक्यो तपाईँको। सिंह राशि छ, लग्न स्थानमा सिंह लग्नबाट सुरु भयो, तपाईँको अब मकर राशि छ, लग्न स्थानमा सूर्य सोगिरी बस्यो, राजयोग पऱ्यो। तर सूर्य लग्नमा बस्यो भने 2-3 विवाह हुने, छाती कफ सम्बन्धी, रुगा खोकी सम्बन्धी समस्या आउने, आँखाको समस्या आउने, पति सुखमा बाधा दिने गर्छ। यस्तै कन्या राशिबाट सुरु भयो तपाईँको चिनाको कुण्डली, तपाईँको अब मकर राशि छ, लग्न स्थानमा बुध उच्चको भने भद्र नाम गरेको राजयोग भइसक्यो। त्यसरी यो 12वटा कुण्डली 9वटा ग्रह छन्, 12वटै राशि छन्। कसरी बनाउन सिक्ने भन्ने कुरो हुन्छ कि त्यो सूत्र। जस्तो एउटा तपाईँलाई म्याथमा एउटा सूत्र दियो भने त्यो अभ्यासभरिको हल गर्न सक्नुहुन्छ, त्यस्तै हो। एउटै विधि पद्धतिबाट लाखौँ त्यहाँ सूत्रहरू बन्छन् ती 9वटा ग्रहले। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डली तुला लग्नबाट सुरु भयो, लग्न स्थानमा शुक्र छ, लग्न स्थानमा शुक्र बसेको छ, शुक्रको सोगिरी हो, त्यसैमा शनि बसो उच्चको भयो, शनि र शुक्र लक्ष्मी योग पर्यो, भद्र मालव्य नाम गरेको, अब शनि ग्रह उच्च भयो, शश नाम गरेको राजयोग परिसक्यो। यस्तै तपाईँको चिनाको कुण्डली वृश्चिक लग्नबाट सुरु भयो, लग्न स्थानमा मङ्गल छ, मङ्गल आफ्नै घरमा छ, राजयोग भइसक्यो। तपाईँको चिनाको कुण्डलीमा धनु लग्न छ, लग्न स्थानमा बृहस्पति बस्यो, सोगिरी भयो बृहस्पति, त्यसैमा बृहस्पति र चन्द्रमा बस्यो, गजकेशरी योग भयो, हंस नाम गरेको राजयोग भइसक्यो। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर।
हेलो
हेलो,
हेलो।
तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न, टेलिभिजनको साउन्ड सानो गरौँ हजुर है। हेलो हेलो। यस्तै तपाईँको चिनाको कुण्डलीमा मकर लग्नबाट सुरु भयो, लग्न स्थान मङ्गल उच्चको भएर बस्यो, त्यसैमा शनि बस्यो, मङ्गलले के गरायो त रोचक नाम गरेको राजयोग बनायो, शनि त्यसैमा सोगिरी भयो, शश नाम गरेको राजयोग भयो। तर शनि र मङ्गल लग्न स्थानमा बस्यो, मकर राशिमा माङ्गलिक दोष लागेन, मङ्गल ग्रह उच्चको भयो, शनि ग्रह सोगिरी भयो। शनि र मङ्गलले के गर्यो महाअग्नियोग, सामूहिक दुर्घटनामा घटना घट्ने भयो, ठुलो दुर्घटनाबाट बचिने भयो भनौँ। यस्तै तपाईँको चिनाको कुण्डली कुम्भ लग्नबाट सुरु भयो, लग्न स्थानमा शनि सोगिरी बस्यो, सस नाम गरेको राजयोग भयो तपाईँको चिनाको कुण्डली। यस्तै लग्न स्थानमा मीन लग्न छ, मीन लग्नमा बृहस्पति छ, के भयो त? सोगिरी भयो, हंस नाम गरेको राजयोग। लग्न स्थानमा शुक्र बसिदियो, मीन राशिमा शुक्र के भयो? उच्चको भयो, मालव्य नाम गरेको राजयोग भयो। बृहस्पति र शुक्र लग्नमा बस्यो, पति सुख मिलेन। किन? बृहस्पति र शुक्र त ऋषिमुनिको पालामा एकै ठाउँ विद्या हासिल गर्न खोज्दाखेरि शुक्र आचार्य र भृगुजीको मनमुटाव भएर छोडेर हिँडेका हुन्। शुक्र र बृहस्पति अङ्गिरले पति सुख मिलेन। यस्तै तपाईँको चाहिँ अब विभिन्न यिनै योगहरू हुन्छ चिनामा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाकै कुण्डली बनेको हुन्छ। जस्तो चिनाको कुण्डलीमा यी 12 प्रकारका राजयोग बने। अब यी 12 प्रकारका राजयोग त बने, अब अरू प्रकारका राजयोग कसरी बन्ने भयो त? र लग्नमा तपाईँहरूको के छ त भन्दाखेरिमा जस्तो राजयोग कसरी बन्यो भन्दा तपाईँको मेष लग्न छ, लग्न स्थानमा सूर्य बस्यो, सूर्य बृहस्पति बसिदियो, राजयोग भइसक्यो, सूर्य उच्चको भयो, राजयोग भइसक्यो। लग्न स्थानमा चन्द्रमा बस्यो, शुक्र बस्यो, वृक्ष राशिमा चन्द्रमा उच्चको बस्यो, शुक्र र सूर्य बस्यो, लटरी डिबी चिट्टा पऱ्यो तपाईँलाई। शुक्र र चन्द्रमा एकै ठाउँ बस्यो भने मान्छेलाई डिपेन्डेन्ट भिसा आउँछ, लटरी डिबी चिट्टा पर्छ तपाईँहरूको चिनाको कुण्डली। अब तपाईँको चिनाको कुण्डली मेष लग्नबाट सुरु भयो, दोस्रो स्थानमा के हुन्छ? वृक्ष राशि हुन्छ। वृक्ष स्थानको राशिको मालिक के हो? शुक्र। शुक्र बुध पापी ग्रहसँग भाग्यमा बस्यो, राज्य स्थानमा बस्यो भनेपछि के भयो? बाणी बोलीमा समस्या आयो। त्यसरी यो राहु केतुले बाणी बोली, बुधले बाणी बोलीको समस्याहरू तपाईँलाई बनाउँछ। त्यसो भएर यी तपाईँहरूका चिनाका कुण्डलीमा लाखौँ करोडौँ योगहरू बन्छ। त्यसो भएर 9वटा ग्रह छन्, 9वटा ग्रहका 12 महिना छ। यो महिना जनाउने पनि सूर्य ग्रहले हो। अब यो चैतका महिनाभरि सूर्य ग्रह मीन राशिमा बसेका छन्। वैशाखको महिना 2082 साल लाग्छ, सूर्य ग्रहले राशि परिवर्तन गरेर मेष राशिमा गएर उच्चको बस्छ। त्यसपछि नयाँ वर्ष सुरु हुन्छ वैशाखको महिना। अब हामीले वैशाखको महिना केही दिन मात्रै बाँकी छ, आज 26 गते हो, 4-5 दिन बाँकी छ। वैशाखका महिनाभरि चाडपर्वहरू कुन कुन महिनामा कुन कुन चाडपर्वहरू परेका छन्, घर गृह प्रवेश, व्रतबन्ध, विवाह, यज्ञ आदि कर्म कुन कुन तिथिमितिमा गर्न मिल्छ मिल्दैन, त्यो सबै हामी हाल्छौँ। र राजनीतिक वार्षिक वर्षभरिमा कस्तो कस्तो परिस्थिति बन्छ, कुन कुन क्षेत्रमा बढी हानि नोक्सानी अथवा बढी महँगी अथवा सामान्य मूल्य फेरबदल के हुन्छ, कुन क्षेत्रमा कुन बढी असर गर्छ, पूर्व पश्चिम उत्तर दक्षिण, राजनीतिक माहौल के बन्छ 2082 सालमा, त्यो ग्रहले देखाउँछ वर्षभरिमा। तपाईँहरूलाई हामीले समय मिलेसम्म एक गते जानकारी गराउँछौँ। वर्षभरिको तिथि मिति बार नाम राशि नक्षत्रहरू कुन कुन यज्ञ दसैँ तिहार कति यिनी चाडपर्व कहिले के भन्ने कुरा तपाईँहरू त्यही तिथि मितिमा चाडपर्व मनाउनुहुन्छ, दसैँ तिहार मनाउनुहुन्छ, घर गृह यागादि कर्म गर्ने, विवाह व्रतबन्ध, अग्निवास, ग्रह शान्ति स्वस्ति व्रतबन्ध, यी सबैहरू त्यो वर्षभरिमा हुन्छ। त्यसो भएर त्यही तिथिमितिमा तपाईँहरू गर्नुहुन्छ। त्यसो भएको कारणले यी ग्रहहरू नक्षत्रहरू कर्णवेदहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धतिहरू ग्रहहरू बनेर बसेको हुन्छ। त्यसै भएर हरेक व्यक्तिको समय तिथि मिति बार नाम राशि नक्षत्र भयो भनेपछि तपाईँको व्याख्या विश्लेषण गर्न, ज्योतिषीय विश्लेषण गर्न सजिलो हुन्छ।
अब कुनै पनि व्यक्तिको तिथि मिति बार नाम राशि नक्षत्र छैन भने गाह्रो हुन्छ, त्यत्तिकै भनेर हुँदैन। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। कति व्यक्तिको तिथि मिति नागरिकता सर्टिफिकेटमा एउटै राख्नुभएको हुन्छ, कसैले राख्नुभएको हुँदैन। किनकि हरेक व्यक्तिका नाम राशि नक्षत्रहरू फरक हुन्छन् सर्टिफिकेट नागरिकतामा, चिनामा फरक पनि हुन्छ कसैको। त्यसरी हामीले एकुरेट जन्ममिति भयो भने तपाईँहरूको फलादेश दिन्छौँ, एकुरेट जन्ममिति छैन भने मिलेन भनेपछि हामी दिँदैनौँ। जन्मेको साल महिना गति समय मिलेको छैन भने तपाईँले के गर्नुभएको छ म बताउन सक्दैन। तपाईँहरू कुनै ज्योतिषले बताउँछ भने भन्छ, नत्र भने मैले सक्दैन। मलाई जन्मेको साल महिना गते समय अनिवार्य चाहिन्छ। समय अन्दाजी होइन भने अब पत्ता लगाइदिनुहोस् भनेपछि पत्ता लाग्छ, टाइम लाग्छ। तपाईँलाई जन्मेको साल थाहा पाउनु पऱ्यो, महिना र बार थाहा पाउनु पऱ्यो, अथवा महिना थाहा पाउनु भएछ, बार थाहा पाउनु भएछ, नरनको अक्षर थाहा छ, पत्ता लाग्छ। तर तपाईँ जन्मेको साल पनि थाहा भएन, महिना पनि थाहा भएन, गते पनि थाहा छैन, बार पनि थाहा छैन, केही पनि थाहा छैन, कसरी तपाईँलाई हेरेर भन्ने हो भने मात्रै। तपाईँले त्यो समय पद्धतिमा कति कति वर्षको उमेरमा के के गर्नुभयो त, त्यसको लागि त जन्म समय नै चाहिन्छ। जस्तो तपाईँले सिसी क्यामेराको रेकर्डमा के रहन्छ, तपाईँले केही सामान घरमा हरायो भने कुन तिथिमितिमा हरायो, कस्तो मान्छे आएर गयो, त्यो सिसी क्यामेरामा रेकर्ड रहन्छ। मान्छेले त्यो बनाएको छैन, तपाईँ राखिरहनु भएको छ घरहरूमा। त्यस्तै तपाईँहरूको त्यो चिना कुण्डलीमा रेकर्डिङ भइरहेको हुन्छ। यो समय पद्धति चल्दा यसले यति वर्षमा यो गरेछ, यसले यो गरेछ, यो गर्न खोजेछ, यो भएछ, यो भएछ भन्ने कुरा हो कि। तपाईँले गरेका कार्यहरू त्यो रेकर्डिङमा भएर बस्ने, तर तपाईँले गरेको चिनामा कति कति वर्षमा के के गर्नुभयो त्यो देखाउला कि नदेखाउला, सुनिश्चितता छ। त्यसो भएर यो ज्योतिष शास्त्र भनेको त विज्ञान हो, तपाईँले गरेको कर्महरू सुनिश्चित हुन्छ। यहाँभन्दा अगाडि के के कर्म गर्नुभयो, अहिले कस्तो कर्म गर्दै हुनुहुन्छ र भविष्यमा कस्तो कर्मतिर जान्छ। त्यसो भएर हामीले भन्छौँ ग्रहले रङ्ग र राजा बनाइदिन्छ। ग्रहले राजा पनि बनाउँछ, वनवास पनि बनाउँछ। त्यसो भएर यी ग्रहका योगहरू हुन्छ। विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले गर्दाखेरि मानिसलाई ठुलो पद प्रतिष्ठाले काम दिँदैन कि। मान्छे ठुलै पद प्रतिष्ठामा जाँदा पनि जेल जीवन बिताउनै पर्छ, कसैले रोक्न सक्दैन। त्यो समय पद्धति चक्र चल्दै आउँदैमा बनाउने हो। मलाई गर्दिन, म बन्दिन, हुँदिन, मलाई गरे भनेर भन्ने होइन। आफूले चिनाको कुण्डलीमा जेल जीवन बदमास, तपाईँले पृथ्वीमा राम्रो काम गर्नुभयो, धेरै मान्छेको उद्धार गर्नुभयो, धेरै मान्छेको कर्म गर्नुभयो, तपाईँ समाज देशको लागि लोकप्रिय हुनुहुन्छ, तर तपाईँको चिनाको कुण्डली ठिक छैन नि। तपाईँको चिनाको कुण्डलीमा विभिन्न योगहरू छन् भने तपाईँले यो लोकमा कमाएको इज्जत मान प्रतिष्ठामा अवरोध गर्यो। किन गर्यो त? तपाईँको आचरण व्यवहार सिद्धान्त त ठिक छ, तर तपाईँको चिनाको कुण्डलीमा योग नराम्रो छ अनि नराम्रो भयो। कसलाई दोष दिने? हिमालमा चरेको चौरी गाई हिउँ जति पर्छ त्यति उँगोतिर जान्छ। अब त्यो हिउँमा उँगो जाँदा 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 लोटेर मऱ्यो भने कसलाई दोष दिने? त्यो हिमाललाई? त्यो होइन। त्यस्तै तपाईँले पनि कर्म गर्नुहुन्छ, त्यो कर्म गर्दै जाँदाखेरि तपाईँले विभिन्न बाधाहरू आए, कोही मान्छेलाई दोष दिएर हुन्छ? त्यो हुँदैन। फसाइयो, दोष दियो, त्यो होइन। त्यो फस्ने पनि योगहरू छ नि तपाईँको चिनामा। तपाईँको चिनामा दोषहरू छ त, अनि त्यहाँबाट कसले तपाईँलाई त्यस्तै परिणत त्यस्तै ठाउँमा पुर्याउने हो? यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हेलो, नमस्कार हजुर। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो हेलो। यस्तै तपाईँहरूको छिनाको कुण्डलीमा 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्र र तिनै नक्षत्रमा तपाईँहरूको जन्म हुन्छ। त्यसै जन्म भइसकेपछि तपाईँहरूको आदत बानी बेहोरा कस्तो छ, तपाईँ कस्तो रङको हुनुहुन्छ भन्ने कुरा तपाईँको लग्नको मालिकले बताउँछ। तपाईँको सम्पूर्ण कुरा जीवनमा स्वरूपहरू। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो हेलो
हेलो गुरु।
हेलो, नमस्कार हजुर। हेलो
हेलो गुरु,
हजुर, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
सुनिएन गुरु।
शून्य छ हजुर, जन्ममिति बताउनुहोस्।
हेलो।
हेलो नमस्कार हजुर। यस्तै तपाईँहरूका छिनाका कुण्डलीमा 4वटा 12वटा राशिमध्ये 4वटा चर राशि भए, 4वटा स्त्री स्वभाव राशि र 4वटा द्वि स्वभाव राशि र 6वटा पुरुषकारक राशि छन्, 6वटा स्त्रीकारक राशि छन् र 4वटा अग्नि राशि, 4वटा वायु राशि, 4वटा भूमि राशि यसरी बनेको हुन्छ। 3वटा अग्नि, 3वटा वायु, 3वटा भूमि र 3वटा जल, 12वटा। अनि यो ग्रहबाट पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान्य, नैऋत्य दिशाहरू पनि यबाट रहन्छ। यो ऋतुहरू पनि यो ग्रहबाट रहन्छ। यो तिथिमिति पनि ग्रहबाटै रहेको। जस्तो हामी दशमी भन्छौँ, दशमीमा मङ्गल ग्रहको जन्म भएको हो। हामी चतुर्दशी चौथी भन्छौँ, चतुर्दशीमा चन्द्रमाको जन्म भएको हो। यस्तै एकादशी भन्छौँ, एकादशी नवमी भन्छौँ, यी ग्रहहरू नै जन्मेका हुन् एकादशीमा, नवमीमा। र यो राहु केतु भनेका छायाकारक ग्रह हुन्। विज्ञानले यसलाई ग्रहमा परिणत गर्दैन। सूर्य भनेका तारा हुन् ब्रह्माण्डमा र यी अरुण वरुणहरू पनि छन्, तिनीहरूलाई समावेश गरिएको छैन। र दिनमा जन्मिने मान्छेको सूर्य ग्रह, बुध र शुक्रको प्रकोप बढी हुन्छ। रातमा जन्मिने मान्छेलाई शनि, मङ्गल र चन्द्रमाको प्रकोप बढी हुन्छ तपाईहरुको चिनाको कुण्डलीमा। अनि यो जीवनमा मान्छेलाई नराम्रा रोगहरू लाग्छन्, किन लाग्छ? मानिसका सर्जरी अपरेसन हुन्छन्, दुर्घटना, चोट पटक अनि हातखुट्टा टुटफुट गुमाउने, अपाङ्ग बन्ने, धेरै विवाह हुने, विवाहमा समस्या ल्याउने, सन्तान नहुने, सन्तान भए खेर जाने, ढिलो विवाह हुने, विवाह नै नहुने, विवाहमा अवरोध हुने, पुत्र हुने कसैका, कसैका छोरी हुने, कसैका छोरा छोरी हुने, कसैको सरकारी जागिर नै नहुने, कसैको विवाह नै नहुने, कसैको जन्मिँदाखेरि राम्रो जन्मेर पछि वृद्ध अवस्थामा अपाङ्ग बन्नुपर्ने, यो किन हुन्छ भन्ने कुरा हो। र कसैको सजिलैसँग विदेशको यात्रा हुन्छ, विदेशी नागरिक हुन्छ, विदेशमै गएर विदेशी नागरिकसँग बिहा पनि गर्छ। कसैको विदेशै जान मिल्दैन, गए पनि फर्केर आउनुपर्छ। कसैको पटक पटक भिसा रिजेक्ट भइरहन्छ, किन? कसैले तपाईहरुले व्यापार गर्नुहुन्छ, व्यापार गरेपछि त फाइदा लिने हो, धनी बन्नको लागि व्यापार गर्नुभएको, तपाईँ व्यापार गर्नुभएको छ, घाटा लागिरहेछ, किन? त्यो कारण किन? तपाईँले त्यो सामानहरू घटेर दिनुभयो पनि होइन र तपाईँलाई पनि घाटा भयो, किन भयो? त्यसो भएर कसैको जीवन पद्धति कस्तो हुन्छ भने दुःखदायी हुन्छ। कसै बढी रिस उठ्छ, कता कोही मान्छे कति राम्रो हुन्छ, कोही मान्छे राम्रो हुँदैन। त्यो भएर यो सबै चिज तपाईँले के प्राप्त गर्ने के प्राप्त नगर्ने भन्ने कुरा हो कि कस्तो समय दिन दशामा जन्मिनु हो, के के प्राप्त गर्नुहुन्छ, के के प्राप्त गर्नुहुन्छ। त्यसो भएर कुनै मान्छेले पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ सेवन गर्छ, कसैले गर्दै गर्दै किन होला? त्यो लागु पदार्थ दुर्व्यसनी पदार्थ नखाए पनि मान्छे त बाँच्छ, तर त्यो खानै पर्ने हुन्छ कसैलाई, किन? त्यो किन बन्यो त भन्ने कुरो हुन्छ। त्यसो भएर हाम्रो जीवन भनेको पृथ्वीमा जन्मिसकेपछि जन्मेपछि विभिन्न कर्महरू हुन्। त्यो कर्म गर्दै जानै पर्ने, आफ्नो समयलाई बिताउँदै जानुपर्ने एउटा बाध्यता हो। कसैले खेती किसानी गरेर, कसैले कृषि गरेर, कसैले पशु चौपाया पालेर, कसैले राजनीति गरेर, कसैले व्यापार गरेर, कसैले पढेर, कसैले जागिर खाएर, कसैले समाजसेवा गरेर, यो समय पद्धतिको चक्र हो। त्यो समय पद्धतिको चक्रमा तपाईँलाई जसरी समय बिताउन लेखेको छ त्यसरी नै त्यही बाटोमा पुर्याइरहेको हुन्छ। तपाईँ म धनी बन्ने भनेर बन्ने होइन, चिना कुण्डलीमा छ, तपाईँको विचार छ बन्नुहुन्छ। तपाईँ गरिब हुनुहुन्छ, तपाईँको चिनाको कुण्डलीमा गरिबीको योग छ, तपाईँ गरिब बन्नुहुन्छ। तपाईँलाई चिनाको कुण्डलीमा ऋण योग छ, तपाईँ जन्मिँदाखेरि ऋण लाएर जन्मेको हो र होइन नि। तर काम गर्दै जाँदा, कर्म गर्दै जाँदा, बिजनेस व्यापार गर्दै जाँदा ऋण लाग्यो त के गर्नुहुन्छ? छ चिनाको कुण्डलीमा लागु तपाईँको चिनाको कुण्डली। तपाईँ पृथ्वीमा जन्मिनु भयो, पृथ्वीमा जन्मेर तपाईँको पानीबाट मृत्यु हुन लेखेर आउनु भएको छ त अनि कसैले तपाईँलाई चाहिँ प्लेनबाट गराउँछ त? पानीबाटै हुन्छ। तपाईँ पृथ्वीमा जन्मिनु भयो, जन्मेर तपाईँलाई फाँसीबाट मृत्यु हुने योग लेखेर आउनु भएको छ, तपाईँलाई अनि कसले चाहिँ घरमा राखेर हुन्छ त? फाँसीबाटै हुन्छ। तपाईँले पृथ्वीमा अग्निबाट जलेर मृत्यु हुन योग लिएर जन्मिसक्नुभयो त अनि तपाईँलाई कसले हुन्छ? अग्निबाटै हुन्छ। तपाईँले पृथ्वीमा जन्म लिएर आउनुभयो, बम गोला बारुदबाट मृत्यु हुन लिएर आउनुभयो, मृत्यु त्यसरी हुन्छ। तपाईँ पृथ्वीमा जन्मिनुभयो, आकाशमा प्लेन उड्दा उड्दै मृत्यु हुन लेखेको छ भने त्यसैमा मृत्यु हुन्छ। तपाईँ नेपालमा जन्मिनुभयो, एउटा देशमा अर्को देशमा गएर मृत्यु हुन लेख्यो भने के हुन्छ? अर्को देशमा जानुहुन्छ। त्यसो भएर लेखिएका कुराहरू हुन्छ। तपाईँले जे कुरा लेखेर आउनुभयो त्यो कुरा हुने हो। अब नहोस् भन्नको लागि त के गर्ने भने बार हाल्ने काम मात्रै हो। जस्तो घर बनाइन्छ, घर बनाएपछि बार कम्पाउन्ड लाइन्छ, त्यस्तै हामीले तपाईँलाई के भन्छौँ भने सहजै तरिकाले जब मानिसले जीवनमा खेतीपाती लगाइसक्यो भने मल जल गोडमेल त अवश्य पनि गर्नै पर्छ। त्यस्तै यो जीवनमा पृथ्वीमा जन्म भयो, यो जन्म भइसकेपछि तपाईँले आफ्नो कर्म गर्दै जानुहोस् भन्ने। खेतीपाती तरकारी पनि लगाइयो भने बार लाउनुपर्छ, नत्र रहँदैन, गोडमेल गर्नुपर्छ, मलजल गर्नुपर्छ, रहन्छ, राम्रो हुन्छ, फल्छ फुल्छ, खान पाइन्छ। त्यसै यो जीवन पनि त्यस्तै हो। जीवनलाई पनि गोडमेल गर्नुपर्ने, लगानी गर्नुपर्ने, लगाउनु पर्ने, पछि फल्ने फुल्ने खाने राम्रो हुने।
एउटै त हो विधि पद्धति। जस्तो बोट बिरुवा लगाइयो भनेपछि मल जल हालेर बढ्दै जान्छ, हुर्किँदै जान्छ, फल लाग्छ, फुल्छ, खान पाइन्छ। त्यस्तै यो जीवनमा पनि सानो छँदै लगानी गर्दै जानु पर्यो, कर्म गर्दै जानु पर्यो। ठुलो भएपछि के हुन्छ? सुख समृद्ध हुन्छ। त्यसो भने मान्छेलाई भनिन्छ कि साउको भन्दा ब्याजको माया बढी लाग्छ अरे। अब 2-3 करोड रुपियाँ दिनुभएको छ, त्यो 2-3 करोड रुपियाँ तपाईँलाई माया हुँदैन अरे, तर ब्याजको चाहिँ माया बढी हुन्छ अरे भन्छ। हो, त्यसो भएको कारणले यी तपाईँहरूकै चिनाएको कुण्डलीमा हरेक योग विधि पद्धतिहरू मिलेर बनिरहेका हुन्छ। तपाईँको समय पद्धतिमा कोही मान्छे छिटै सफलतामा पुग्छ, कोही मान्छे धेरै दुःख कष्ट गर्नुपर्छ, कोही वृद्ध अवस्थामा बन्छ, कोही बाल्य अवस्थामा बन्छ, कोही यौवन अवस्थामा बन्छ, कोही बन्नै सक्दैन, कोही बनेको भएको पनि गुमाउनु पर्छ। तपाईँहरूको चिनाएको जस्तो तपाईँले चिनाको कुण्डलीमा धनी बन्ने योग लिएर आउनुभयो र तपाईँलाई शुभ योगहरू छ भने तपाईँले पढेर जागिर खाएर अरबपति खरबपति गरेरै धनी बन्छ भन्ने कुरो होइन। कसैको पसलमा काम गर्न बस्नु भएको छ तपाईँ भने, तपाईँको राम्रो योग रहेछ भने त्यो काम गर्ने मान्छे धनी बन्छ, त्यो लगानी गर्ने मान्छे गरिब बन्छ। किनकि उसको ग्रहले साथ दिइरहेछ, बनिरहेछ, तपाईँलाई थाहा नै हुँदैन। तपाईँले रिस गरेर पनि भएन, तपाईँले थाहा नै पाउनु हुँदैन ऊ कसरी बनिरहेछ भन्ने कुरो। तपाईँको चिनाको कुण्डलीमा उसलाई ऊप्रति तपाईँ पूर्ण विश्वास पनि छ, उसले वफादारी काम पनि देखाएको छ, तपाईँ उसलाई विश्वास पनि गर्नुहुन्छ। तर तपाईँभन्दा त्यो लगानी गर्ने मान्छेभन्दा त्यो काम गर्ने मान्छे छिटो धनी बन्न पनि सक्छ। उसको चिनाको कुण्डली नै उस्तो हुन्छ, तपाईँलाई थाहा नै हुँदैन। त्यसो भएर के हुन्छ भने आफूले जन्माइएका सन्तान आफैले मारिन्छ भन्ने कुरो छैन, तर कर्म त्यस्तै रहेछ भने त्यस्तो बन्न जान्छ। पृथ्वीमा जो जन्मे पनि पूर्ण आयु, सुखी सम्पन्न हुने, राम्रो बन्ने भन्ने कर्म त हुन्छ। त्यसो सबै मान्छेको सोच विचार एउटै पनि हुँदैन, किन फरक फरक हुन्छ। बिजनेस, व्यापार, राजनीति, ठेक्का पट्टा, जागिर, स्वदेश विदेश, सबैको विचार पनि मिल्दैन। किन मिल्दैन? तपाईँको सोच विचार के छ, उसको सोच विचार के छ, त्यसमा पनि भिन्नता आउँछ। त्यसो भएर तपाईँहरूकै चिनाकै कुण्डलीमा लामो समयसम्म जीवनसाथी बनेर बस्नुहुन्छ, सन्तान पनि छन्, छोरा पनि छन्, छोरी पनि छन्, दुवैजनाको जागिर पनि छ। त्यो हुँदाहुँदै पनि तपाईँहरू असन्तुष्ट बन्नुहुन्छ र डिभोर्स गर्नुहुन्छ। किन? कारण के होला? तपाईँ सन्तान नभएर डिभोर्स गर्नु, अथवा भएर खेर जानु, अथवा बुढाबुढीको केही स्वास्थ्यमा समस्या आउनु, त्यो बाटो हुनु त अलगतिर, तर कुनै समस्यै छैन, सन्तान पनि छ, छोरा पनि छ, छोरी पनि छ, जागिर पनि खानुपर्छ दुवैजना, तर डिभोर्स गर्नुहुन्छ किन? तपाईँहरूलाई के पुग्दैन? त्यसमा तपाईँको विचार सिद्धान्त मिल्दैन र ग्रहले त्यहाँ के गरेको छ त 2-3 विवाह हुने, डिभोर्स हुने, अलग बस्ने लेखेर आउनुभएको छ, अनि त्यहाँ त्यो हुन्छ, त्यो बन्न जान्छ, तपाईँ बुझ्नुहुन्न। त्यसो भएर अहिले नै म देशकै प्रधानमन्त्री छु, गृहमन्त्री छु भन्ने होइन, भोलि बिहान दिन दशा आयो भने देश निकाला पनि भइन्छ, जेल नेल पनि गइन्छ, जानुपर्छ, लान्छ ग्रह रहेछ भने। त्यसो भएर पद प्रतिष्ठा छ भन्दैमा पनि हुने होइन कि कस्तो समय आइदिन्छ, कस्तो समय आइदिन्छ भोलि बिहानका दिनहरू। भोलि बिहानको समयमा समस्या बनाउन पनि सक्छ। त्यसो भएर हामीले तपाईँलाई के गर्छौँ भन्दाखेरिमा वर्तमानलाई तपाईँले सुधार्नु भने भविष्य आफै निर्धारण हुने हो कि भन्ने हो। तपाईँले अहिले खेतीपाती लगाइयो भने बाली नाली राम्रो भयो भने के हुन्छ भने अर्को साल खान पाइन्छ। त्यस्तै तपाईँले अहिले राम्रा कर्म गर्नु भने तपाईँको आउने दिनहरू पनि राम्रा होस् भन्नको लागि गर्ने हो कि। हामीले त त्यही नै हो गर्नुपर्ने, गरिरहेका छौँ। त्यसो भएर यी दिन दशा ग्रह नक्षत्र हुन्छन्, धर्म परिवर्तन गर्ने, पद प्रतिष्ठामा पुग्ने नपुग्ने, गरिब बन्ने धनी बन्ने, झुट्टा बोल्ने, आश्वासन दिने, मान्छेलाई ललाइ फकाइ गर्ने, फसाउने। त्यसो भएर भनिएको छ शास्त्रमा, हावा नचलिकन रुखको पात हल्लँदैन, तर हावा चाहिँ चलेकै हुनुपर्दछ पात हल्लनको लागि। तपाईँले कर्म नगरे पनि तपाईँका साथीभाइले गरिरहेका हुन्छन्, त्यो कर्ममा तपाईँ पनि फस्नुहुन्छ भनेको छ। घरमा सन्तति कसैले कसैको छोराले गल्ती गराउने कसको नामहरू मुछिन्छ, जन्मदिनै मातापिता फलानाको छोरो फलानाकोले यस्तो गर भन्ने हुन्छ।
त्यस्तै तपाईँको बिहा गर्नुपर्छ, सन्तान छन् भने तपाईँको फलानु मान्छेले गरो भन्ने हुन्छ, त्यो सम्बन्ध जोडिन्छ कि। त्यस्तै एउटा कुरा। अर्को कुरो, एकचोटि मान्छेले बदमास गरिसक्यो, दुईचोटि गरिसक्यो, तिनचोटि गरिसक्यो, त्यो बदमास कार्यहरू धेरैचोटि गरेछ भने उसलाई लाज शरम इज्जत प्रतिष्ठा समय के हो भन्ने उसलाई थाहा नै हुँदैन। त्यसो भएर हामीले के हुन्छ भने चोट एकचोटि लाग्यो भनेपछि के हुन्छ, ओहो दुख्ने रहेछ है भन्ने थाहा हुन्छ होइन। अब पटक पटक लागिरहेको छ भनेपछि के हुन्छ त, दुख्छ भन्ने कुरो मात्रै थाहा हुन्छ। त्यस्तै यिनी ग्रहहरू दिन दशा नक्षत्र कर्णवेदहरू हुन्छन् तपाईँहरूको चिनामा। मान्छेका किन घर गहना चोरी हुन्छन् त? तपाईँ सधैँ चाबी लाएर हिँड्नुहुन्छ, त्यहीँ राख्नुहुन्छ, चोरी हुन्न, तर कुनै दिन घर चोरी हुन्छ, घर गहना चोरी हुन्छ भने किन हुन्छ त? समय पद्धति। तपाईँको त्यो दिन नआउने बेलासम्म तपाईँले खुल्लै राखे पनि केही हुँदैन। जब तपाईँको दिन दशा ग्रह नक्षत्र आएको छ भने त्यो तपाईँलाई भुलाइदिन्छ। अब तपाईँले भन्नुहुन्छ कि मैले त्यहाँ नराखेको भए भन्नुहुन्छ। कसैको पैसा नै चोरी हुन्छ, कसैको आफूसँग नभएका मान्छेले पनि खोजी खोजी लाएर ऋण कर्ज गरेर चाहिँ बन्या हुन्छ। यो ग्रहले त कसरी तपाईँको जीवन के बनाउनु छ भन्ने कुरा हो कि के बनाउनु छ त? घर जग्गा जमिन धन सम्पत्ति दिनु छ कि आर्थिक दिने छ कि लेनदेन दिने छ कि झै झगडा हुन छ कि के छ? त्यसो भए तपाईँहरू राम्रो ग्रह चल्दाखेरि मेल मिलाप इष्टमित्र बन्धु बान्धव छिमेकी दाजुभाइ सबै गर्नुहुन्छ। नराम्रो ग्रह चल्यो भने इष्टमित्र बन्धु बान्धव छिमेकी वैचारिक द्वन्द्व केले गराइदिन्छ, केले गराइदिन्छ त्यो थाहा नै हुँदैन। सर्जरी, अपरेसन, चोट पटक, दुर्घटना हैन, यो हरेक समय पद्धतिले गराउने हो। तपाईँहरूकै चिनामा कुण्डलीमा योगहरू हुन्छन् र तिनीहरूले गराउँछन्। अब तपाईँ जन्मभूमिमा लगानी गर्नुहुन्छ, जन्मभूमिमा ठुलो महल दरबार बनाउनुहुन्छ, भोलि आएर त्यहीँ छोडेर हिँड्नुपर्छ। समय पद्धतिको चक्रले गऱ्यो भने। त्यसो भएर म यो गर्छु ऊ गर्छु भन्ने होइन, त्यो ग्रहले तपाईँलाई गराइरहेको हुन्छ, राम्रो नराम्रो, शुभ अशुभ कर्म तपाईँलाई सुनिश्चित फल पनि दिने हो कि। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्योस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्द पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।